अब ससुराबा परबाट हेर्दैछ, बयान भइरहेछ। त्यसपछि केही बेरको छलफल पछाडि अब टुङ्ग्याएर सबैजना बाहिर बस्नु भन्यो। एउटाले बाहिर निक्लेर अब यो बिहे भाडियाला जस्तो छ भनेपछि एउटाले के भनेछ भने, म चाहिँ अब कसले भैँसी चोरो ल भन्नुहोस् त। एउटाले डोरी फुकाएको हो, फुकाएकै हो, अर्कोले डोर्याएको हो, डोर्याएकै हो, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन्, होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। ससुराबाले बुझिरहेछन् गडबडी, there is something रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुँदै गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन।